आज चाहिँ हाम्रो आमा एकदम बिजी हुनुहुन्छ यहाँनिर। लिम्बुनी पऱ्यो कि, अनि यहाँनिर हाँस्दै।
कोदो बारीमा बसेर ऊ।
लिम्बू बिहामा चाहिँ कोदोबारीमा बसेर खाएको हेरेर उहिलेको याद आयो भन्दैछ आमा, एक्लै हाँस्दै हेर्नु हुँदैछ।
कति मासु यति यति पस्केछ।
आयो। हामी चाहिँ अब यो तेह्रथुमको लिम्बू बिहाको बारेमा कुरा गर्दै गरेको। यहाँ चाहिँ जाँड छान्ने क्रममा चाहिँ के अरे आमा, लिम्बू लिम्बुनी तरुनी तरुनीले के अरे के?
हल्लुड तानेको जस्तो,
हल्लुड तानेको जस्तो अरे।
जाँड छान्दो।
जाँड छान्ने र हल्लुड तानेको जस्तो अरे कि। अन्त त्यही आमाले भन्नुहुँदैछ, त्यो त अब अहिलेको नानी ए हो?
यस्तो बटारिएको हुन्छ नि त हल्लुड। जाँड छान्दा यस्तो।
ए, त्यस्तो भनेको? हल्लुड भनेको चाहिँ खासमा के रहेछ आमा? के अरे?
छालाको गोरु जोत्ने ऊ हौ, हलोलाई तान्ने।
ए।
गोरुको भित्रमा चाहिँ जुवा हुन्छ, त्यो जुवादेखि चाहिँ त्यो हल्लुड आएको हुन्छ। त्यहाँदेखि हलोबाट पनि के भन्छ त्यसलाई त, त्यहाँ त्यो हल्लुड चाहिँ त्यहाँ अल्झाउँछ।
ए, हल्लुड भनेको चाहिँ छालाको बनिएको हुन्छ?
छालाको, अँ।
बेटारिएको?
बेटारिएको हुन्छ।
ए।
यस्तो बटारिएको हुन्छ। दुईपट्टि यसो दुलो हुन्छ दुईपट्टि।
अन्त त्यो हल्लुडले चाहिँ अन्त के अरे, जाँड चाहिँ कसरी छान्ने भनेको चाहिँ के भनेको त, बुझिनँ मैले।
औरतहरू हल्लुड भएको छ भनेको नि, अब हल्लुडको पनि त काम छ नि त अन्त। गोरु तान्ने, बारी जोत्ने हो, हलो तान्ने त हल्लुड हो नि त। हो, त्यो काम गर्यो भनेको चाहिँ औरतहरूले दुईजना भएर चाहिँ यसरी माडेकोलाई चाहिँ त्यो हल्लुड जस्तो भनेको। हल्लुड जस्तो।
उहिलेको जमानामा चाहिँ केटाकेटी अरे नि त, केटा लिम्बू लिम्बुनी अरे हौ। हल्लुड तानेको जस्तो यहाँनिर चाहिँ जाँड छानेको कस्तो मजाको देखाउँदै थियो कि, अन्त त्यो कता पो थियो त्यो जाँड छानेको।
चोयाको छप्पनी हो त्यो फेरि।
ए हो, चोयाको छप्पनी? एकछिन है, कता पो छ हेरौँ है। कहाँ पो थियो त्यो हल्लुड तानेको जस्तो? यो है, यो? यो चाहिँ हल्लुड तानेको जस्तो उहिलेको लिम्बू लिम्बुनीले भन्दैछ नि त, जाँड यसरी छान्थ्यो अरे नि त। आमाले चाहिँ त्यही हेर्दै भन्नुहुँदैछ। यसरी
यसरी यता यता पनि दुलो भएको हो, यता पनि दुलो हुन्छ कि, तर ठुलो यत्रो बडो छालाको नि अन्त।
ए हो?
यहाँनिर त गोरुको जुवामा लागेको हुन्छ, यता चाहिँ हलोको नली कि के भन्छ हौ, नल भन्छ हल।
कस्तो हुन्छ यसरी? ए, यो चाहिँ बेटारेको?
बेटारिएको हुन्छ।
अन्त यसलाई चाहिँ के भन्छ अरे? हल्लुड।
हल्लुड, हल्लुड।
यो चिजहरू अब हाम्रो न्यू जेनेरेसनले त जान्दैन अरे भन्छ आमाले।
उमेशहरूले जान्दैन होला।
हाम्रोहरूले सुनेको छैन भन्दैछ आमाले क्या। अब त जान्दैन धेरै चिजहरू, अब नयाँ नयाँ जेनेरेसनको मान्छेहरूले हामीले जान्दैनौँ अरे के भनेको। अब साँच्चै नै मलाई त थाहा थिएन।